आज सरको क्लास लिन्छ विद्यार्थी। मेरो कविताको शीर्षक आज सरको क्लास लिन्छ विद्यार्थी। बेन्चमै बसिराख्नुस्, उभिनु पर्दैन, खोल्नु पर्दैन किताब, बुझाउनु पर्दैन होमवर्क, बनाउँदिन तपाईँलाई मुर्गा म, गराउँदिन उठबस। बस बस आज म तपाईँको क्लास लिन्छु सर। सोध्दिन म वाहियात प्रश्नहरू, कसले गर्यो आधुनिक नेपालको एकीकरण, पहिलोचोटि कसले फत्ते गर्यो सगरमाथा, कसरी भयो श्री 3 जङ्गबहादुरको उदय, पाइथागोरसको साध्यले के भन्छ, जलस्रोतमा कतिौँ धनी हो मुलुक, धनी मुलुक हो नेपाल, हाइड्रोजन र अक्सिजन मिलेर के बन्छ, बुद्धलाई किन भनिन्छ एसियाको प्रकाश, what do you want to be in the future. गर्दिन म यस्ता अर्थ न बर्थका सवालहरू, तर बताउनेछु तपाईँलाई मेरा आफ्ना नितान्त आफ्ना कुरा। ध्यान दिएर सुन्नुहोला सर, ध्यान दिएर सुन्नुहोला सर, यो स्कुलको इतिहासमा आज केही अनौठो भइरहेको छ। भारी बोक्दा बोक्दै रगत छादेर बितेका थिए मेरा बा, र तपाईँ मलाई घोकाइरहनु भएको छ। कालिजको हाड अड्किएर श्री 3 के जातिको मृत्यु भयो। आङ खसेकी मेरी आमा हरेक दिन भिरबेसी गरिरहेकी छिन् र तपाईँ मलाई रटाइरहनु भएको छ, महारानी के जाति राजपाटमा खोइकुन्नी के नमिलेर काशी गइन्। मेरा साना भाइ बहिनी बुढी औँला चुसिरहेछन्। मरुभूमि पल्टिएका तिनका आँखामा म दुःखका ऊँटहरू लस्करै हिँडिरहेको देख्छु र तपाईँ मलाई कण्ठ गराइरहनु भएको छ इन्द्रेणी पर्दा नाच्ने मुजुरका गीतहरू। म बहिष्कार गर्छु तपाईँका कक्षाहरू। जबसम्म यो कक्षा कोठामा प्रवेश गर्ने छैनन् बाढीले खाने खेत र पहिरोले लाने बारीको ज्यामिति, झुपडीको अर्थशास्त्र, दुःखको समाजशास्त्र, पीडाको वास्तुशास्त्र, आँसुको रसायनशास्त्र, तबसम्म म बहिष्कार गर्छु तपाईँका कक्षाहरू। चुक घोप्टिए जस्तो अँध्यारो जिन्दगीमा तपाईँको शिक्षा जुनकिरीले पिँधमा बोक्ने लुसिफेरिन जति पनि उज्यालो नभएपछि मलाई अपठित या अशिक्षित या औँठा छाप नै रहनुमा आपत्ति छैन, दुःख छैन, पछुतो त झन् छँदै छैन। ल अब घर जानुस् सर, ल अब घर जानुस् सर, क्लास सकियो सदाका निम्ति। धन्यवाद।